पश्चिम रैनादेवी छहराका टिकाराम पोखरेललाई हिजो आज चिन्ताले सताउन थालेको छ। सुन्तला उत्पादनबाट विगतका वर्षहरूमा मनग्गे आम्दानी गर्ने पोखरेल यस वर्ष उत्पादनमा कमी आएकाले निकै चिन्तित देखिन्छन्। सुन्तलाको पकेट क्षेत्र मानिएको यहाँ गत वर्ष 1 करोड रुपैयाँ बराबरको सुन्तला निकासा भएको थियो, तर यस वर्ष उत्पादनमा कमी आएपछि पोखरेल जस्तै अरू किसानहरू पनि चिन्तित छन्।
यो वर्ष सुन्तला पोहोर साल त राम्रै थियो, यो वर्ष धेरै कम फल्यो। यी बुटाहरू यहाँ देख्न सक्नुहुन्छ, यो पृष्ठभूमिमा यो बुटाहरू अहिले पुरै खाली छन्। कता कति मात्रै फलेको थियो, अरू बुटाहरू पनि कता कति मात्रै फलेको।
जिल्ला कृषि कार्यालय पाल्पाले अमलाबासलाई सुन्तला पकेट क्षेत्रको रूपमा राखेको छ। यहाँका किसान सुन्तला खेतीबाट नै आत्मनिर्भर समेत बनेका छन्। सुन्तला खेतीबाटै परिवार पाल्न सफल एमलाल कोइराला पनि हिजो आज भने चिन्तामा छन्।
मैले 2040 सालदेखि यो सुन्तला खेती गर्दै आएको थिएँ। हरेक वर्ष फल एकदम राम्रो दिन्थ्यो। यो साल सुन्तला 75% कम छ। हामीले 5-6 लाखको बेच्यौँ भने 2-2.5 लाख बेच्न पनि अहिले गाह्रो छ। तर यो सुन्तला खेतीबाट मैले दुई भाइ छोराहरू पढाएँ, दुई छोरीको बिहादान गरेँ, छोराहरूको गरेँ, सबै कुरो राम्रो सन्तोषजनक आजसम्म थियो। अहिले एकदम दुखित छु म।
पकेट क्षेत्र मानिए पनि किसानहरूलाई प्राविधिक ज्ञानको अभाव भने उस्तै छ। प्राविधिक ज्ञान दिन कोही नआएको उनीहरू गुनासो गर्छन्।
र कृषि विशेषज्ञहरू यहाँ आउने, यहाँको किसानहरूको बगैँचामा, प्रत्येकको बगैँचामा गएर के छ कसो छ, समस्या के हो र यसको उपचार विधि यो हो भन्ने खाले त्यस्तो प्रेरणा अझै यहाँ व्यापक रूपमा आइसकेको छैन। र त्यसले गर्दाखेरि पनि, ज्ञानको कमीले गर्दाखेरि पनि यो एउटा समस्या देखिएको छ।
यहाँका हरेक क्षेत्रका मान्छेहरू, शिक्षक, विद्यार्थी लगायत हरेक मान्छेहरू यस खेतीतर्फ आकर्षित छन् र गरिरहेका छन्। तर पनि अहिलेको यो उत्पादन कमी हुनाले, यहाँका किसानहरू एकदम चिन्तित बनेका छन् र यस सम्बन्धी विशेष कृषि कार्यालयहरूबाट सरसहयोगको अपेक्षा पनि गरेका छन्।
सहकारीमा आबद्ध भएका महिलाहरू पनि सुन्तला खेतीतर्फ आकर्षित छन्, तर यो वर्ष मैनादी, मुजुङ, छहरा, अमलाबासका महिलाहरू पनि उत्पादनमा कमी आएकोमा चिन्ता प्रकट गर्छन्।
5-6 वर्षदेखि हामी सुन्तला खेती, तरकारी खेतीमा लागेका छौँ। यस वर्ष त्यति सुन्तलाको आम्दानी त्यति राम्रो छैन। हामीहरूलाई घर खर्च चलाउन पनि गाह्रो गाह्रो जस्तो। 2-2.5 लाख 3 लाखसम्मको सुन्तला बेचिन्थ्यो के र अहिले यसपालि छैन, असिना आयो अहिले सुरुमा, त्यही फुलमा असिना आएर हो कि सायद के हो, अहिले त्यति राम्रो छैन आम्दानी।
पोहोर परारभन्दा अहिले सुन्तला खेती कम भयो र अहिले घर खर्च चलाउन गाह्रो हुन्छ कि भन्ने हामीलाई यो एकदम विश्वास कम भयो माथि र अहिले धेरै कम फल्यो सुन्तला। घरायसी खर्च चलाएर पनि पैसा धेरै बच्थ्यो, अहिले घर खर्च चलाउन पनि गाह्रो।
आन्तरिक उत्पादनमा वृद्धि भए मात्र मुलुक आत्मनिर्भर बन्दै जान्छ, अन्यथा आयात गर्नुपर्ने अवस्था आए त्यसको भार राज्यले नै बेहोर्नुपर्छ। पकेट क्षेत्र मानिएका जिल्लाहरूमा विशेष प्राविधिक ज्ञान दिनतर्फ राज्यले सोच्नुपर्ने देखिएको छ। न्युज 24 का लागि पाल्पाबाट टिभी जर्नलिस्ट सुमन कार्कीको रिपोर्ट।